भनेपछि स्कुल गएको आउने जानेको म भिडियो बनाउँछु, मेरो साथीहरूसँग चाहिँ मैले रमाएको खेलेको भिडियो चाहिँ म बनाउँछु भन्ने चाहिँ मलाई लाग्यो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ स्कुल गएको अनि स्कुलबाट आएको भिडियो चाहिँ बनाउन थालेँ। नर्मल्ली 1-2 मिनटको भिडियो बनाउन थालेँ। अनि एकदम डर पनि लाग्ने, मान्छेहरूसँग चाहिँ मैले फेस गर्न पनि नसक्ने त्यस्तो चाहिँ थियो मेरो अवस्था होइन। एकदम पिरो चाउचाउ, करेन्ट चाउचाउ। अनि त्यो चाउचाउ मैले किनेर ल्याएँ। किनेर ल्याइसकेपछि त्यसलाई मैले बनाएँ। पहिला सुरुमा चाहिँ त्यो तातो पानीमा त्यसलाई चाहिँ उमालेँ। नुडल्स बनाउँछ नि त, मतलब कि त्यो के चाउमिनलाई बोइल गरेँ जस्तै गरी मैले बोइल गरेँ त्यसलाई। अनि त्यसैमा भएको त्यो मसला त्यसैमा हालेर मिक्स गरेँ। मिक्स गरेर त्यसलाई चाहिँ मैले खाएँ होइन। खाएको बनाएको होइन सबै मैले त्यो भिडियो बनाएँ। लगभग त्यस्तै 5 मिनट समथिङ त्यस्तै खालको मिनटको भिडियो थियो। फर्स्ट भिडियो म त्यसरी बनाएर अपलोड गरेँ। त्यसमा लगभग त्यस्तै हो 10-15 भ्युज गएको थियो होइन। त्यति बेलादेखि मेरो चाहिँ सुरु भयो कि मैले पनि बनाउन सक्छु भन्ने भयो। अनि त्यही चाहिँ मैले तिनीहरूको चाहिँ राम्रो राम्रो टपिकहरू चाहिँ चुज गरेर त्यही लेखेँ। अनि त्यही कुरा चाहिँ मैले भन्ने प्रयास गरेँ। अनि त्यो चाहिँ मलाई होइन अब युट्युब च्यानल चाहिँ कसरी खोल्ने, कसरी राम्रोसँग बनाउने, त्यसलाई चाहिँ होइन भित्र पनि त गर्नुपर्छ होइन। ट्यागहरू लगाउनु पऱ्यो, किवर्ड्स लगाउनु पऱ्यो। त्यस पछाडि आफूले कुन भिडियो बनाउने हो, कस्तो खालको भिडियो बनाउने हो त्यो होइन, कन्टेन्ट अनुसारको चाहिँ क्याटेगोरी पनि सिलेक्ट गर्नु पऱ्यो होइन। त्यस्तो मलाई केही पनि थाहा थिएन। म जस्ट मैले भिडियो बनाएँ, अपलोड गरिदिएँ होइन। मनमा चाहिँ म युट्युबमा चाहिँ के काम गर्छु भन्ने मेरो जिज्ञासा थियो, म पछि केही न केही गरेर देखाउँछु भन्नेमा थियो ममा होइन। तर मैले सक्दै नसक्ने क्या भिडियो। Hi guys, welcome back to my new vlog video. आजको भ्लग भिडियोमा तपाईँलाई स्वागत छ। आज पनि नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू। आज चाहिँ म होइन अनि कहाँ छु भन्दाखेरिमा चाहिँ म रुममै छु क्या आज चाहिँ होइन। अनि काममा गएको छैन होइन। अनि म चाहिँ यतै बसिरहेको छु अहिले चाहिँ। हेर्नुहोस् त यतातिरको भ्यू कस्तो राम्रो देखिरहेको छ है। यतातिरको यो हेर्नुहोस् न, मलाई कति दामी लाग्छ कि यो बोट होइन, यसको पात चाहिँ कति राम्रो के, प्यालो खालको कस्तो दामी देखिन्छ क्या होइन, दामी देखिन्छ। अनि यतातिर पनि थियो क्या साथीहरू, हेर्नुहोस् त यतातिर पनि थियो, काटेको छ कि यहाँ हेर्नुहोस् त, हाँगाहरू काटेर कस्तो नराम्रो देखिरहेको छ है। अनि राम्रो देखेको थियो, यस्तै थियो क्या हेर्नुहोस् त मेरो पछाडि हेर्नुहोस् त, यस्तै थियो है, यस्तै राम्रो थियो। तर चाहिँ यो घर मालिकले चाहिँ के गरेछ भनेपछि अनि काटेर चाहिँ फालेछ। यस्तो राम्रो होइन, घरलाई एकदम सुन्दरता देखाउने चिजलाई पनि किन काटेको होला होइन। अनि त्यो चाहिँ हो। अनि अहिले चाहिँ म रुममै छु साथीहरू होइन। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई म होइन एउटा मेरो स्टोरी सुनाउँछु साथीहरू। त्यो स्टोरी भनेको कस्तो भनेपछि मेरो पुरै जीवनको लाइफको चाहिँ होइन, तर मेरो छोटो स्टोरी सुनाउँछु। त्यो स्टोरी भनेको कस्तो भनेपछि चाहिँ म चाहिँ करिब करिब होइन युट्युबमा काम गर्न लागेको अनि त्यो सुरुवातदेखि होइन लगभग 3 वर्ष भयो साथीहरू है। 3 वर्ष मैले युट्युबमा काम गरेँ, तर अहिलेसम्म चाहिँ मैले चाहिँ केही पनि सफलता पाएको छैन। मैले सफलताहरू पनि पाएको छु। के के मैले सफलताहरू पाएँ अनि के के कुराहरू मैले गुमाउनु पर्यो, के के कुराहरू मैले चाहिँ सकेन पाउन, अनि मैले चाहिँ कन्टिन्यू दिन सकिनँ कि कन्टिन्यू दिन सकेँ कि, अथवा मलाई युट्युबमा मैले काम कसरी गरेको छु त, अथवा कसरी मैले गर्न सकिनँ होइन, अथवा मैले मेरो फेलियर होइन, मेरो सफलताहरू सबै कुराहरू आज म यस भिडियोमा तपाईँहरूलाई गर्नेछु होइन। अनि युट्युबमा चाहिँ म चाहिँ भ्लग भिडियो बनाउँछु होइन। मलाई चाहिँ भ्लग भिडियो बनाउनु चाहिँ एकदमै सोकिङ लाग्छ क्या, मलाई एकदम मनपर्छ भ्लग भिडियो बनाउन होइन। अनि गेमिङ पनि मनपर्छ, तर गेमिङ भिडियो चाहिँ मैले बनाएको छैन। मेरो मोबाइल के गर्छ भनेपछि ह्याङ चल्छ होइन। अनि गेमिङको लागि चाहिँ अब स्क्रिन रेकर्ड पनि गर्नुपर्ने हुन्छ। अनि स्क्रिन रेकर्ड गर्दाखेरि चाहिँ हल्का त्यो गरम हुन्छ कि एकदम मोबाइल चाहिँ तात्तिन्छ। अनि त्यस पछाडि त्यो राम्रोसँग चल्दैन, मैले राम्रोसँग गेम खेल्न सक्दैन होइन। अनि पछिको कुनै समयमा चाहिँ मैले राम्रो मोबाइल किनेछु भने चाहिँ म गेमिङ भिडियो बनाउँछु होइन। त्यो चाहिँ मेरो इच्छा छ। एउटा चाहिँ भ्लग भिडियो अनि एउटा चाहिँ गेमिङ भिडियो चाहिँ बनाउने मेरो इच्छा छ होइन। अनि 3 वर्ष भयो साथीहरू होइन। 3 वर्षसम्म मेरो चाहिँ तपाईँहरूले भ्युज पनि देख्नु भएको होला कति कम छ है। अनि यतिसम्म आउनुको लागि मैले 3 वर्षमा के के कुराहरू चाहिँ मैले गर्दै आएँ, के के काम गर्दै आएँ, त्यो म सबै तपाईँहरूलाई भन्छु। सुरुमा चाहिँ म तपाईँहरूलाई भन्छु होइन, म कतिमा पढ्थेँ भनेपछि मैले चाहिँ 10 पास गरेँ है। 10 पास गर्ने बेलासम्म मलाई चाहिँ युट्युबको बारेमा केही पनि थाहा थिएन। अनि मेरो गाउँमा, मेरो गाउँ चाहिँ रोड लाइनमै छ होइन, म बसेको ठाउँ चाहिँ अनि रोड लाइनमा छ। तर पनि त्यति बेला चाहिँ वाइफाईको चाहिँ त्यति उ थिएन, सुविधाहरू थिएन। यस्तो बजारहरूमा चाहिँ 1-2 किलोमिटर टाढा चाहिँ वाइफाईहरू चाहिँ भर्खर भर्खर आएका थिए होइन। अनि मेरो गाउँतिर कसैको पनि वाइफाई थिएन, भए पनि अलिअलि धनधनीहरूको मान्छेहरूको थियो। अनि उनीहरूकोमा चाहिँ होइन पासपोर्ट हान्न पनि जान पनि अप्ठ्यारो लाग्ने, अब त्यस्तो टच मोबाइल पनि थिएन। अनि टच मोबाइल नभइसकेपछि त अब युट्युब हेर्ने चान्सै भएन है। अनि भए पनि गाउँतिर चाहिँ त्यस्तो बटनवाला मोबाइल हुन्थ्यो। बटनवाला मोबाइलमा चाहिँ अब अनि हामी चाहिँ हल्का फुल्का गेम सेम खेल्ने के, त्यो सर्प हुन्छ नि त, सर्पको गेमहरू खेल्ने गर्थ्यौँ होइन। अनि त्यस पछाडि चाहिँ सुरुवात भयो कि मेरो दाइहरूले चाहिँ होइन, अनि विदेश जानु भएको थियो होइन। अनि विदेशबाट चाहिँ टच मोबाइल ल्याउनु भएको थियो, स्यामसुङ भन्ने चलेको थियो है, एकदमै धेरै चलेको थियो। अनि स्यामसुङको चाहिँ मोबाइल ल्याउनु भयो। अनि ल्याइसकेपछि चाहिँ अनि दाइहरूले चाहिँ होइन, अब युट्युबमा चाहिँ भिडियो चाहिँ डाउनलोड गरेर ल्याउनुहुन्थ्यो बजारबाट होइन। अनि दाइहरूले चिनेको मान्छेहरू चाहिँ हुनुहुन्थ्यो कि मोबाइल पसलमा चाहिँ वाइफाईको सिस्टम थियो, त्यहाँ चाहिँ वाइफाई जोडेको हुन्थ्यो मोबाइल पसलका मान्छेहरूले। अनि त्यहाँ गएर चाहिँ दाइहरूले चाहिँ होइन वाइफाईबाट होइन अथवा युट्युबमा चाहिँ भिडियोहरू डाउनलोड गरेर ल्याउनुहुन्थ्यो। अनि हामीले चाहिँ हेर्थ्यौँ, अब प्रायः चाहिँ फिल्महरू हेर्थ्यौँ हामीले चाहिँ, फिल्महरू चाहिँ डाउनलोड गरेर ल्याउने अनि अब एक दुई घन्टाको ढाई घन्टाको मुभीहरू चाहिँ हेर्ने मजा लाग्थ्यो होइन। अनि बिस्तारै बिस्तारै होइन, अनि प्र्याङ्क भिडियोहरू भ्लग भिडियोहरू चाहिँ एकदम राम्रो के त्यति बेला चलिरहेको थियो आजभन्दा 4-5 वर्ष अगाडि। अनि त्यो हेर्न चाहिँ एकदम मजा लाग्ने साथीहरू, प्र्याङ्क भिडियो हेर्न मजा लाग्ने होइन, अनि भ्लग भिडियो हेर्न मजा लाग्ने। दाइहरूले चाहिँ डाउनलोड गरेर ल्याउनुहुन्थ्यो। अनि मलाई चाहिँ यसको बारेमा केही पनि थाहा थिएन, जिरो नलेज के। अनि मलाई चाहिँ युट्युबको बारेमा मलाई जिरो नलेज थियो साथीहरू है। अनि त्यस पछाडि चाहिँ मानिसहरूले भ्लग बनाएको देख्दाखेरि चाहिँ होइन, अनि यसरी बनाएर चाहिँ पैसा कमाउन सकिन्छ त भन्ने पनि जिज्ञासा पनि उठ्थ्यो होइन। अनि कतिपय कोही कोहीले चाहिँ होइन पैसा कमाउन सकिन्छ अनि भनेर चाहिँ युट्युबमै भनेको चाहिँ मैले कहिले कसो देख्थेँ क्या युट्युब चलाउँदाखेरि चाहिँ। अनि म पनि जान्थेँ होइन, बजारै भए पनि अनि युट्युब चलाउन जाने होइन। मोबाइल पसलमा चाहिँ अब चिनेको दाइहरू हुनुहुन्थ्यो, त्यो दाइहरूलाई चाहिँ मैले के भन्थेँ भने दाइ अनि पासवर्ड हानिदिनु न एकछिन चलाउँछु भन्ने। अनि त्यही चलाउन लागि भए पनि साथीहरू होइन, एक दुई किलोमिटर है, एक दुई किलोमिटर बजारमा गएर युट्युबमा मजासँग भिडियोहरू डाउनलोड गरेर अनि त्यस पछाडि के गर्थेँ मैले डाउनलोड गरेर चाहिँ घर ल्याएर हेर्थेँ होइन। अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै गाउँमा चाहिँ मान्छेहरूले चाहिँ वाइफाई जोड्न थाले। अनि त्यस पछाडि चाहिँ अनि भिडियो चाहिँ होइन मान्छेहरूले चाहिँ अब भिडियो चाहिँ बनाएर अपलोड गर्दो रहेछन्। अनि सबभन्दा चाहिँ मलाई सुरुमा चाहिँ म चाहिँ 11मा गएँ साथीहरू है, म 10 पास गरेर 11मा पढ्थेँ। अनि त्यति बेला चाहिँ मैले मोटिभेसन भिडियो पनि हेर्थेँ साथीहरू है। त्यति बेला चाहिँ मोटिभेसन भिडियो चाहिँ मस्त एकदम मन पर्थ्यो मलाई। अनि मोटिभेसन भिडियो चाहिँ मैले के गरेँ भनेपछि डाउनलोड गरेर हेर्थेँ। अनि हेरिसकेपछि चाहिँ मलाई पनि दामी लाग्यो क्या। अनि के गर्न सकिन्छ त आखिरमा मोटिभेसन भिडियो बनाएर पनि त हामी अपलोड गर्न सक्छौँ अनि मान्छेलाई मोटिभेट गर्न सक्छौँ होइन। किन हो, किन मैले पनि गर्न सक्दैन त, मैले पनि गर्नुपर्छ, म पनि एउटा ठुलो मान्छे बन्नुपर्छ, मैले नाम पनि कमाउन सक्छु, मैले दाम पनि कमाउन सक्छु होइन। त्यस्तो सोच चाहिँ मेरो थियो। अनि मैले बनाउन प्रयास पनि गरेँ साथीहरू है। अरूको भिडियो चाहिँ हेरेँ अनि त्यही चाहिँ मैले तिनीहरूको चाहिँ राम्रो राम्रो टपिकहरू चाहिँ चुज गरेर त्यही लेखेँ अनि त्यही कुरा चाहिँ मैले भन्ने प्रयास गरेँ। अनि त्यो चाहिँ मलाई होइन अब युट्युब च्यानल चाहिँ कसरी खोल्ने, कसरी राम्रोसँग बनाउने, त्यसलाई चाहिँ होइन भित्र पनि त गर्नुपर्छ होइन। ट्यागहरू लगाउनु पऱ्यो, किवर्ड्स लगाउनु पऱ्यो, त्यस पछाडि आफूले कुन भिडियो बनाउने हो, कस्तो खालको भिडियो बनाउने हो त्यो होइन, कन्टेन्ट अनुसारको चाहिँ क्याटेगोरी पनि सिलेक्ट गर्नु पऱ्यो होइन। त्यस्तो मलाई केही पनि थाहा थिएन, म जस्ट मैले भिडियो बनाएँ अपलोड गरिदिएँ होइन। अनि गरिसकेपछि अनि त्यस्तो खासै भ्युज गएन, 10-15 भ्युज जस्तो जान्थ्यो। अनि मलाई चाहिँ छोडिदिएँ, मैले सकेन मैले गर्न। अनि म चाहिँ 11मा पढ्दै थिएँ होइन। त्यसरी 12 पासमा गएँ म है। मैले चाहिँ सरी, मैले 11 पास गरेँ, 12मा गएँ। 12मा गइसकेपछि अनि म चाहिँ मेरो दिदी घर गएको थिएँ होइन। अनि दिदी घर गएको बेलामा चाहिँ मेरो भान्जा छन्, मभन्दा चाहिँ 2 वर्षले जेठा छन् मेरो भान्जा है। अनि मेरो भान्जासँग चाहिँ उनी चाहिँ एकदम नलेजवाला छन् कि मान्छे, एकदम ट्यालेन्टेड मान्छे छन्। उनलाई चाहिँ हल्का धेरै नलेज छ भन्दा पनि हुन्छ इन्टरनेटको बारेमा। अनि मैले चाहिँ देखेँ कि सौरभ जोशीहरूले चाहिँ भ्लग भिडियो बनाइरहेको देखेँ क्या, नर्मल्ली यसरी होइन, अब क्यामेरा समाएर टक्क लाएर आफ्नो परिवारहरू पनि देखाइरहेका छन् होइन। अनि त्यस पछाडि प्रदीप जोशीलाई पनि देखेँ मैले चाहिँ होइन, नेपालको भ्लगर त्यति बेलाको चाहिँ एकदम टप थियो कि, एकदम चल्ने खालको भ्लगर हुनुहुन्थ्यो नि त होइन प्रदीप जोशी। उहाँको भ्लग पनि मैले देख्थेँ होइन। मैले पनि बनाउन सक्छु त्यस्तो नि भन्ने मलाई चाहिँ भित्रदेखि चाहिँ के आयो भनेपछि एउटा चाहिँ होइन, अनि कन्फिडेन्ट आयो कि म पनि बनाउन सक्छु यस्तो नर्मल भिडियो त होइन भन्ने जस्तो लाग्यो। त्यस पछाडि चाहिँ अनि भान्जा चाहिँ मलाई तिमी बनाउन सक्छौ मामा, अनि बनाऊ होइन, अपलोड गर, अनि मान्छेले कति पैसा कमाइरहन् यहीबाट भने होइन। अनि अब पैसा पनि कमाउन सकिन्छ अनि नाम पनि हुन्छ होइन, त्यस्तो अब किन नगर्ने त, गर्छु भनेर आएँ। आइसकेपछि चाहिँ मैले एउटा भिडियो बनाएँ साथीहरू है। अब के भिडियो बनाउने त, के भिडियो बनाउने त भन्ने जस्तो मलाई जिज्ञासा लाग्यो। मसँग चाहिँ एउटा स्यामसङको एउटा मोबाइल थियो, टचवाला मोबाइल, दाइको मोबाइल थियो। अनि त्यो मोबाइलबाट चाहिँ मैले एउटा भिडियो बनाउने काम गरेँ साथीहरू है। अब के भिडियो बनाउने, के भिडियो बनाउने, फर्स्ट भिडियो होइन, अब मलाई त्यस्तो जिज्ञासा लाग्यो। मैले फर्स्ट भिडियो होइन, मेरो क्यामेरा पनि राम्रो थिएन, मैले अगाडिबाट भिडियो बनाउँथेँ। अनि त्यो भिडियो चाहिँ कस्तो खालको थियो भन्दाखेरिमा चाहिँ मैले चाहिँ चाउचाउ है, करेन्ट चाउचाउ थियो पहिला है, अनि पिरो चाउचाउ क्या, एकदम पिरो चाउचाउ, करेन्ट चाउचाउ। अनि त्यो चाउचाउ मैले किनेर ल्याएँ। किनेर ल्याइसकेपछि त्यसलाई मैले बनाएँ। पहिला सुरुमा चाहिँ त्यो तातो पानीमा त्यसलाई चाहिँ उमालेँ, नुडल्स बनाउँछ नि त, मतलब कि त्यो के चाउमिनलाई बोइल गरेँ जस्तै गरी मैले बोइल गरेँ त्यसलाई। अनि त्यसैमा भएको त्यो मसला त्यसैमा हालेर मिक्स गरेँ। मिक्स गरेर त्यसलाई चाहिँ मैले खाएँ होइन, खाएको बनाएको होइन सबै मैले त्यो भिडियो बनाएँ। लगभग त्यस्तै 5 मिनट समथिङ त्यस्तै खालको मिनटको भिडियो थियो। फर्स्ट भिडियो म त्यसरी बनाएर अपलोड गरेँ। त्यसमा लगभग त्यस्तै हो 10-15 भ्युज गएको थियो होइन। त्यति बेलादेखि मेरो चाहिँ सुरु भयो कि मैले पनि बनाउन सक्छु भन्ने भयो। अनि मैले 2 मिनट 3 मिनटको भिडियो चाहिँ मैले अब 12मा पढ्थेँ है साथीहरू। अनि मैले चाहिँ हल्का मोबाइल पनि थियो मसँग, अनि वाइफाई थिएन फेरि साथीहरू है। वाइफाई चाहिँ मेरो हल्का रोडदेखि हल्का माथि र अनि 50-60 मिटर 100 मिटर जति हिँड्नु पर्थ्यो। हल्का नजिक आएपछि चाहिँ है वाइफाईको सिस्टम चाहिँ हल्का गाउँमा पनि हल्का फुल्का जोड्न थालेँ। आफ्नो घरमा त थिएन, मेरो घरमा थिएन, तर हल्का रोड लाइनका ती बिल्डिङवाला घरका मान्छेहरूसँग चाहिँ मान्छेहरूले चाहिँ जोड्न थाले वाइफाई होइन। म त्यही पनि मैले भिडियो बनाउनु चाहिँ प्रयास गरेँ क्या। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अनि के गर्नु थालेँ भनेपछि स्कुल गएको आउने जानेको म भिडियो बनाउँछु, मेरो साथीहरूसँग चाहिँ मैले रमाएको खेलेको भिडियो चाहिँ म बनाउँछु भन्ने चाहिँ मलाई लाग्यो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ स्कुल गएको अनि स्कुलबाट आएको भिडियोहरू चाहिँ बनाउन थालेँ। नर्मल्ली 1-2 मिनटको भिडियो बनाउन थालेँ। अनि एकदम डर पनि लाग्ने, मान्छेहरूसँग चाहिँ मैले फेस गर्न पनि नसक्ने त्यस्तो चाहिँ थियो मेरो अवस्था होइन। अनि त्यस पछाडि चाहिँ बिस्तारै बनाउँदै बनाउँदै गएँ होइन। अनि त्यस पछाडि मैले चाहिँ अरूको भिडियो पनि हेर्न थालेँ, भ्लग भिडियो। त्यस पछाडि चाहिँ मैले कति मिनटको बनाउन थालेँ, 10 मिनटसम्मको चाहिँ मैले भिडियो बनाउन थालेँ साथीहरू है। अनि लामो भिडियो पनि भयो, राम्रो पनि भयो होइन। अनि गर्दा गर्दा चाहिँ त्यो च्यानलमा चाहिँ होइन, अनि मैले ग्रो गर्न सकिनँ साथीहरू त्यो च्यानललाई, त्यो च्यानल मैले गर्न सकिनँ। त्यस पछाडि अनि पढ्दै गर्दाखेरि पनि अब पढ्नु पनि पऱ्यो, अनि पछाडि अब भ्लग पनि बनाउनु पऱ्यो। त्यति बेला चाहिँ मेरो दिमाग थिएन साथीहरू है। मैले चाहिँ दिनभरि एउटा भिडियो बनाएँ होइन, त्यसलाई एडिट गरेँ, 2 दिनको 3 दिनको होइन, 4-5 दिनको, एक हप्ताको, 2 महिनाको, 1 महिनाको होइन, अनि कुनै कुनै 4 महिनासम्म पनि भिडियो नहाल्ने, अनि पछि एउटा हालिदिने होइन। मनमा चाहिँ म युट्युबमा चाहिँ के काम गर्छु भन्ने मेरो जिज्ञासा थियो, म पछि केही न केही गरेर देखाउँछु भन्नेमा थियो ममा होइन। तर मैले सक्दै नसक्ने क्या, भिडियो दिनभरि बनाउँछु होइन, साँझ अपलोड गर्छु क्या, त्यस्तोले चाहिँ हुँदो रहेनछ। भिडियो यदि बनाउने हो भने चाहिँ होइन हद पार मिहिनेत चाहिँदो रहेछ, मिहिनेत चाहिँ धेरै गर्नु पर्दो रहेछ मेरो साथीहरू है। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, यदि तपाईँ केही कुरामा तपाईँ कुनै पनि फिल्डमा तपाईँहरू सफल हुन चाहनुहुन्छ भने चाहिँ धेरैभन्दा धेरै मिहिनेत गर्नुहोस् क्या होइन, त्यो भन्न चाहन्छु मैले चाहिँ। अनि त्यति बेला पनि म फेल भएँ होइन, त्यो च्यानललाई मैले छोडिदिएँ। लगभग त्यसमा अहिले चाहिँ लगभग त्यस्तै 700 सब्सक्राइबरहरू छ। त्यो 700 सब्सक्राइबर त्यस्तै भएको होइन, लगभग समथिङ त्यस्तै मेरो चाहिँ हाइएस्ट भ्युज त्यस भिडियोमा चाहिँ त्यस्तै 9-10 हजार गएको थियो एउटा भिडियोमा। त्यही पनि मेरो भिडियोमा छैन, त्यो मैले चाहिँ होइन जादु मेलामा गएको थिएँ, मेलामा चाहिँ मैले जादुवाला चाहिँ त्यहाँ खेल देखाइरहेको थिएँ होइन। त्यही भिडियोलाई मैले चाहिँ त्यही जादु देखाएको भिडियोलाई चाहिँ मैले भिडियो बनाएँ, जादु देखाएको भिडियो बनाएँ, अनि त्यही भिडियो चाहिँ मैले अपलोड गरिदिएँ। त्यो भिडियो चाहिँ भाइरल भइदियो साथीहरू। भाइरल त के भन्ने र 10,000 भ्यू गयो मेरो युट्युबमा, यो मेरो च्यानलमा भएका जति पनि भिडियोहरू थिए ती भिडियोहरूभन्दा सबभन्दा धेरै भ्युज त्यसमा 10,000 जति गयो समथिङ है। अनि त्यस्तो भयो होइन। मेरो आफ्नै भिडियोमा चाहिँ 500 जति चाहिँ मेरो भ्युज गएको थियो हाइएस्ट होइन, त्योभन्दा धेरै गएन। अनि त्यस पछाडि मेरो सुरु भयो अर्को च्यानल मैले चाहिँ खोलेँ होइन, अर्को च्यानल मैले खोलेँ। अनि त्यो अर्को च्यानलमा पनि मैले काम, अब त म राम्रोसँग काम गर्छु भने त्यसमा पनि मैले काम गरेँ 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 साथीहरू है। 300-400 चाहिँ मेरो सब्सक्राइबर भयो त्यसमा पनि। अनि त्यसलाई पनि मैले अगाडि लग्नै सकेन। त्यसमा पनि 4-5 दिनको एउटा भिडियो हाल्ने, 4-5 दिनको एउटा भिडियो हाल्ने गरेँ, सकेन। अनि फाटोफिट्टो चाहिँ मैले अरू च्यानलहरू पनि खोलेँ होइन। अनि युट्युबमा त सिकाइरहेको हुन्छ नि त, अनि मुभीहरू चाहिँ तपाईँहरूले चाहिँ मुभीहरू चाहिँ कपी गरेर पनि हाल्न सक्नुहुन्छ। त्यस्तो यस्तो धेरै ट्राई गरेँ साथीहरू है, मैले एउटा पनि सकेन, फेल भयो। अनि त्यस पछाडि चाहिँ म इन्डिया गोवा आएको पनि लगभग होइन समथिङ भइसक्यो, अहिले चाहिँ 9 महिना जति चाहिँ भइसक्यो साथीहरू होइन। अनि त्यस पछाडि अब घर पनि जानु मन लागिरहेछ। अनि मैले चाहिँ जो समय थियो नि त, कति समय भनेपछि लगभग यत्रो महिना होइन, अनि 8-9 महिनाको समय चाहिँ मैले बेकारमा होइन खेर फालेँ कि। मैले त्यति बेलादेखि नै होइन, म जति बेला म यहाँ इन्डिया आएँ त्यति बेलादेखि नै मैले चाहिँ हरेक दिन होइन भ्लग भिडियो बनाएर मैले चाहिँ पोस्ट गरेको भए चाहिँ मलाई केही साथीहरू चाहिँ मलाई चिन्नुहुन्थ्यो होला क्या होइन, माया गर्नुहुन्थ्यो होला मेरो भिडियोलाई होइन, सपोर्ट गर्नुहुन्थ्यो होला होइन। त्यो चाहिँ मैले समय गुमाएँ होइन, दुःख लागिरहेको छ त्यो समय। मैले अब कहिले पनि त्यो समयलाई फिर्ता ल्याउन सक्दैन, अनि होइन त त्यसलाई चाहिँ मैले सदुपयोग गर्न सक्दैन होइन, त्यो चाहिँ मलाई दुःख लागिरहेको छ होइन। अब चाहिँ मैले सुरु गरिरहेको छु कि मैले हरेक दिन हरेक दिन मैले एउटा भिडियो चाहिँ मैले अनिवार्य पोस्ट गर्छु भनेर चाहिँ मैले चाहिँ सोचिरहेको छु साथीहरू है। अनि मैले चाहिँ यदि तपाईँहरू होइन कुनै पनि फिल्डमा, युट्युबमा होस् होइन, कुनै पनि कुरामा चाहिँ तपाईँ फिल्डमा होइन सक्सेस हुन चाहनुहुन्छ भने चाहिँ होइन हतपार मेहनत चाहिँ हुनै पर्दो रहेछ। अनि युट्युबमा चाहिँ यदि सक्सेस हुनु छ भने चाहिँ होइन, म भएको छैन साथीहरू है, मैले प्रयास गर्दैछु, म सिक्दैछु केही कुराहरू, अनि तर सक्सेस भएकै छैन, के कुरा सक्सेसको कुरा सिकाउँछु भन्नुभएको होला होइन, त्यस्तो नभनिदिनु होला, मैले केही कुराहरू सिकिरहेको छु। अनि सक्सेस हुनको लागि चाहिँ होइन एक्स्ट्रा भिडियो चाहिँ बनाउनु पर्दो रहेछ होइन, राम्रो राम्रो भिडियोहरू, च्यालेन्ज भिडियोहरू चाहिँ होइन बनाएर चाहिँ पहिले स्टकमा राख्ने क्या साथीहरू होइन, हरेक दिनको भिडियो चाहिँ स्टकमा राख्ने होइन, अनि सेड्युल बनाएर राख्ने। अनि त्यो भिडियो चाहिँ अब कुनै दिन त मलाई काम पनि पर्छ नि त होइन, कुनै दिन मैले भिडियो बनाउन नसक्ला, कुनै दिन म बिमारी हुँला होइन, कुनै दिन म अन्तै जानुपर्ने अवस्था होला होइन, त्यहाँ क्यामेरा लिएर जानु नपर्ने अवस्था होला, त्यति बेला मेरो दर्शकहरूलाई त भिडियो चाहियो नि त होइन। हो त्यो भिडियो चाहिँ मैले पहिल्यै बनाएर राख्नुपर्छ होइन। अनि त्यो भिडियो बनाइसकेँ होइन, अनि म एक हप्तासम्म गायब हुँला, कतै जाउँला होइन, अनि मैले भिडियो बनाउन नपाउँला के, तर त्यति बेलासम्म पनि एक हप्तासम्म पनि मेरो दर्शकहरूलाई चाहिँ भिडियो आइराखोस् क्या, त्यस्तो खालको चाहिँ मैले काम गर्नु पर्दो रहेछ। अनि बल्ल सक्सेस हुँदो रहेछ होइन। अनि थोपा थोपा बनेर समुद्र बन्छ होइन, अनि समुद्र बन्नको लागि थोपा थोपा चाहिँ हुनैपर्छ साथीहरू है। अनि अब त्यही हो साथीहरू है, अनि मैले त्यही कुरा सिकेको छु है। अनि कुनै पनि कुरा सक्सेस हुनुको लागि चाहिँ हदपार मिहिनेत हुनुपर्दो रहेछ। म प्रयास गर्दैछु कि म हदपार मिहिनेत गरौँ होइन, त्यही चाहेको छु मैले चाहिँ। अहिले चाहिँ म इन्डियामा छु साथीहरू है। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? मैले हल्का मेरो युट्युब जर्नीको चाहिँ मैले हल्का केही तपाईँहरूलाई चाहिँ मैले स्टोरी सुनाएँ, कतिको तपाईँहरूलाई मन पर्यो है। अनि यदि मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।